नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सबैले स्वीकार गर्ने पार्टीका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। पार्टीको केन्द्रीय कार्यालयद्वारा सोमबार काठमाडौँमा आयोजित शहीद सुरेश वाग्ले बासुको 21औं स्मृति सभामा पूर्व प्रधानमन्त्री तथा अध्यक्ष प्रचण्डले पछिल्लो समयमा पार्टीका नेताहरू अलि बढी आत्मकेन्द्रित र व्यक्तिकेन्द्रित हुँदै गएको भन्दै सबैलाई स्वीकार हुने गरी जनताको सेवामा समर्पित पार्टी बनाउनेतर्फ केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष प्रचण्डले पार्टीलाई जनतामा समर्पित गर्न सकेको खण्डमा मात्र शहीदको वास्तविक सपना पूरा हुने बताउनुभयो। उहाँले निरङ्कुशतावादी र कुनै पनि नाममा प्रतिक्रियावादी शक्तिलाई यो देशलाई फेरि निरङ्कुशताको जाँतोमा पिस्न दिने कुरा आफूहरूलाई स्वीकार्य नहुने बताउनुभयो।
यो पार्टीलाई फेरि क्रान्तिकारीकरण गर्ने, आदर्श उन्मुख बनाउने, नैतिक चरित्रमा माथि ल्याउने, समाज सबैले राम्रा मान्छेको रूपमा यो पार्टीका प्रत्येक सदस्य र नेताहरूलाई स्वीकार्ने पार्टी बनाउने, त्यस्तो पार्टी बनाउने आवश्यकतामा जोड दिन जरुरी छ। हामीले त्यसो गर्ने कुरामा एउटा सङ्कल्प लिँदा मात्रै हामी यो पार्टीलाई फेरि पनि समाजवादी आदर्शतिर उन्मुख भएको एउटा क्रान्तिकारी पार्टी नै हो। यो जनतासँग घुलमिल भइराख्ने र जनताको सेवामा समर्पित हुने नै यो पार्टी हो भन्ने बनाउने आवश्यकता यति बेला छ। हामीले साँच्चै औपचारिक अर्थमा होइन, हृदयदेखि नै यो पार्टीलाई त्यस्तै पार्टी बनाउने प्रतिबद्धता गर्यौँ, सङ्कल्प गर्यौँ भने मात्रै कमरेड सुरेश वाग्ले, भीमसेन पोखरेल लगायत ती हजारौँ शहीदहरू, जनयुद्धका र जनआन्दोलनका शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली र सच्चा सम्मान गरेको ठहर्छ। होइन भने यो औपचारिकता मात्रै हुने खतरा रहन्छ। किनकि सुरेश वाग्ले त्यो स्तरको व्यक्तित्व हो जसलाई हामी औपचारिकतामा सीमित गर्न हुँदैन। त्यस्तो व्यक्तित्व हो जो खालि तात्कालीन माओवादी पार्टीको मात्रै भन्ने कुरा होइन, यो राष्ट्रकै सम्पत्तिको रूपमा, राष्ट्रकै एउटा गौरवको रूपमा र आउने पिँढीहरूको लागि एउटा निरन्तर प्रेरणाको स्रोतको रूपमा स्थापित गर्नुपर्ने व्यक्तित्व हो कमरेड सुरेश वाग्ले। यस्ता अरू केही व्यक्तित्वहरू अहिले म सबैतिर चर्चा गर्न सम्भव छैन। अहिले सुरेश वाग्लेकै स्मृतिमा हामी छौँ। त्यसकारण यस्तो चरित्रलाई प्रेरणाको रूपमा हामी कसरी अगाडि लैजाने, यहाँ अघि कुरा आयो, उहाँका थुप्रै वैचारिक लेखहरू छन्, कम्युनिस्ट आचरणसँग सम्बन्धित र कम्युनिस्ट विचारसँग सम्बन्धित उहाँका धेरै गहन लेखहरू छन्। तिनको सङ्कलन गर्ने, प्रकाशित गर्ने, जनतामा त्यसलाई लैजाने आवश्यकता छ। त्यसकारण अहिले हामी जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यस्ता महान क्रान्तिकारीहरूको बलिदान नभएको भए, उहाँहरू त्यसमा संलग्न नभएको भए चाहिँ यो परिवर्तन त्यति सजिलै र यति छिटै सम्भव थिएन। म यो कुरामा विशेष फेरि जोड लगाउन चाहन्छु।
उहाँले आफूहरूको कमजोरी भए त्यसलाई सच्याउन तयार रहेको भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन सबैसँग आग्रह पनि गर्नुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पार्टी एकता प्रक्रिया जति सक्दो चाँडो सक्ने तयारी भइरहेको बताउँदै शहीदको सपना पूरा गर्न नयाँ सङ्कल्पसहित अगाडि बढ्ने बताउनुभयो। पार्टीका प्रचार विभाग प्रमुख तथा प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकताको सम्पूर्ण काम टुङ्गो लागेपछि पार्टीले जनताको आवश्यकता अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यकामा सोमबारबाट सार्वजनिक विद्युतीय बस सञ्चालनमा आएको छ। विद्युतीय बस सञ्चालन गर्ने कम्पनी सुन्दर यातायातले आफ्ना सवारी साधनका लागि गत भदौ 17 गते विद्युतीय चार्जिङ स्टेसन बनाएपछि सोमबारबाट सर्वसाधारणका लागि यातायात सुचारू गरेको हो। विद्युतीय बसहरूले विभिन्न 5 रुटसहित चक्रपथ परिक्रमा गर्ने बताइएको छ। विद्युतीय बसको भाडा 15 देखि 20% सस्तो गराउने पहल गरिरहेको सुन्दर यातायातले जनाएको छ। कम्पनीको 215 रुपियाँको कार्ड खरिद गर्दा यात्रीले 265 रुपियाँ बराबरको यात्रा गर्न सकिनेछ। गाडीमा 20% चार्ज भएमा 80 मिनटभित्र फुल चार्ज हुन्छ।
तर ब्याट्री डाउन भएको खण्डमा त्योभन्दा बढी समय लाग्ने उक्त यातायातले जनाएको छ। उक्त विद्युतीय बसको शुभारम्भ गर्दै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल विद्युतीय बसको शुभारम्भ भएको भन्दै नेपालका लागि विद्युतीय बस निकै उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
यो सुन्दर यातायात प्रणालीको तर्फबाट सुरुवात गरिएको जुन यो बस यातायात छ, यो अत्यन्त आकर्षक छ, उपयोगी छ र यो सुरुवात भएको छ र यसले आउने दिनमा नेपाली जनताको ध्यान आकृष्ट गर्छ। यो उपयोगी चिज हो र आजको बदलिएको अवस्थामा हरेक हिसाबले नेपाली जनताको जीवनमा उपयोगी हुन्छ भन्ने म विश्वास व्यक्त गर्छु।
कम्पनीले थप 11वटा बस ल्याउन चिनिया कम्पनीसँग सम्झौता गरिसकेको छ। यो वर्षभित्रै 25वटा बस काठमाडौँमा चलाउनका लागि ल्याइने कम्पनी अध्यक्ष भेषबहादुर थापाले जानकारी दिनुभयो। कम्पनीले प्रति बस 1 करोड 62 लाख मूल्य खर्च गरेको जनाएको छ। 3 दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आउनुभएका चिनिया विदेश मन्त्री वाङ यी सोमबार पर्यटकीय पर्वत चन्द्रागिरी पुग्नु भएको छ। काठमाडौँको पश्चिम दक्षिणमा अवस्थित आकर्षक पर्यटकीय पर्वत चन्द्रागिरीमा विदेश मन्त्री वाङ केबल कार मार्फत पुग्नु भएको हो। चन्द्रागिरीमा विदेश मन्त्री वाङलाई चन्द्रागिरी हिल्स लिमिटेडका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकाल, चन्द्रागिरी हिल्सका महाप्रबन्धक अभिषेक विक्रम शाह, सञ्चालकहरू हेमराज ढकाल र अम्बिका प्रसाद पौडेल लगायतले स्वागत गर्नुभएको थियो। भ्रमणका क्रममा विदेश मन्त्री वाङ यीले पर्यटनको क्षेत्रमा चन्द्रागिरी उत्कृष्ट गन्तव्य हुन सक्ने बताउनु भएको चन्द्रागिरी हिल्सका अध्यक्ष चन्द्र ढकालले जानकारी दिनुभयो।
लिमिटेड। यसले चाहिँ साँच्चै नेपालमा आउने चाहिँ टुरिस्टहरूको लागि यो चन्द्रागिरी हिल्स एउटा चाहे यो नर्मल टुरिस्ट चाहिँ होस् अथवा चाहिँ भिभिआइपी चाहिँ किन नहोस्, यो एउटा चाहिँ गन्तव्य चाहिँ बनेको छ। वास्तवमा यो आज यहाँलाई भन्नुपर्दा जुन चाइनिज परराष्ट्र मन्त्री चाहिँ आउनुभयो, उहाँले जुन यहाँ आएर भन्नाले यो रिसोर्टको अवलोकन पनि गर्नुभयो र त्यसै गरेर उहाँले चाहिँ एक घन्टाको चाहिँ भन्नाले यो ट्रेकिङ पनि गर्नुभयो। र यो चाहिँ वास्तवमा यो ट्रेकिङ चाहिँ साँच्चै भन्दा यो चन्द्रागिरी हिल्स रिसोर्टबाट एक घन्टाको ट्रेकिङ चाहिँ साँच्चै नै उहाँ चाहिँ एकदमै भन्नाले इन्जोय चाहिँ गर्नुभयो। र यो टोटल्ली पोल्युसन फ्री, पुरा यो ग्रिनरी चाहिँ भएको ठाउँमा चाहिँ जुन एउटा यो ट्रेकिङ रुटको पनि भन्नाले वास्तवमा चाहिँ भन्नाले यो डेभलप चाहिँ भएको छ। यसले चाहिँ भन्नाले नेपालको चाहिँ यो टुरिज्म इन्डस्ट्रीमा यो चन्द्रागिरी हिल्सले एउटा नेपाल आउने चाहिँ टुरिस्टहरूलाई चाहिँ एटलिस्ट एक दिनको लेन्थ अफ स्टे चाहिँ बढाउनलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
चन्द्रागिरी डाँडामा अत्याधुनिक रिसोर्टको निर्माणसँगै विविध एकीकृत पर्यटकीय संरचनाहरूका साथै भालेश्वर महादेवको मन्दिर निर्माण गरिएको छ। चन्द्रागिरी हिल्स नेपाल भ्रमणमा आउने विदेशी उच्च पदस्थ अधिकारीहरूका साथै विदेशी तथा स्वदेशी पर्यटकहरूको एक उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने गरेको छ। विदेश मन्त्री वाङ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको आमन्त्रणमा द्विपक्षीय वार्तामा भाग लिन आइतबार साँझ काठमाडौँ आइपुग्नु भएको हो। कपिलवस्तुमा डेंगू नियन्त्रणका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गाउँ तथा नगरपालिकाभित्रका जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, जनपथ र सशस्त्र प्रहरीका प्रतिनिधि, विभिन्न अस्पतालका प्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य चौकी प्रतिनिधि, नगर स्वास्थ्य केन्द्रका प्रमुख, सुवाराका फिल्ड कार्यकर्ताहरू र सञ्चारकर्मी समेतलाई डेंगू रोग र यसको रोकथामका बारेमा अभिमुखीकरण कार्यक्रम मार्फत जानकारी गराइएको थियो। बाणगङ्गा नगरपालिका स्वास्थ्य शाखाद्वारा आयोजना गरिएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनीले डेंगू रोग नियन्त्रण गर्न बाणगङ्गा नगरपालिकाबाट आर्थिक रूपमा व्यवस्थापन पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रमको मुख्य उद्देश्य डेंगू सार्ने लामखुट्टेको खोजी गरी नष्ट गरौँ अभियान रहेको छ। बजार क्षेत्रमा यस किसिमको लामखुट्टे धेरै हुने भएकाले पिपरादेखि बनगाई, 4 नम्बरदेखि ओदारी र कोपावा बजारमा भदौ 24 र 25 गते स्वास्थ्यकर्मी र सुरक्षाकर्मी परिचालन हुने जनाइएको छ।
झापाको दुई नगरपालिकामा बम विस्फोट भएको छ। झापाको बिर्तामोड नगरपालिका 2 चारपानेमा रहेको सहारा नेपाल सहकारी संस्थाको नवनिर्मित भवनमा र गौरादह नगरपालिकामा बम विस्फोट भएको हो। सहकारीको चौकीदार बस्ने घरमा शक्तिशाली कुकर बम विस्फोट हुँदा सहकारीको गेट, गार्डरुम, सहकारीको भवनमा प्रयोग गरिएको सिसा लगायतमा क्षति पुगेको इलाका प्रहरी कार्यालय अनारमणिका प्रहरी नायब उपरीक्षक मोहन थापाले जानकारी दिनुभयो। बम भएको जानकारी पाउन साथ प्रहरी र नेपाली सेनालाई खबर गरे पनि सेनाको डिस्पोजल टोली घटनास्थलमा नपुग्दै बम विस्फोट भएको प्रहरीले जनाएको छ। यता सोही समयमा गौरादह नगरपालिकामा गराएको विस्फोटका कारण नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सागर मिश्रले प्रयोग गर्दै आएको बा 2 झ 2570 नम्बरको स्कर्पियो गाडी पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। घटनास्थलमा सुरक्षा व्यवस्था कडा बनाइएको प्रहरीले जनाएको छ। कपिलवस्तुमा बालमैत्री स्थानीय शासनका सूचक अवस्था मापन तथा आवधिक लगानी योजना निर्माण कार्यशाला गोष्ठी सुरु भएको छ। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर 2 मा बालमैत्री स्थानीय शासनका सूचक अवस्था मापन तथा आवधिक लगानी योजना निर्माण कार्यशाला वडा कार्यालय पिपरामा 3 दिने कार्यक्रम सुरु भएको हो। बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने प्रक्रियाका लागि वडा नम्बर 2 ले सूचकहरू पूरा गर्न कार्यहरू गरिरहेको छ। बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थर्पण, बाल सहभागिता जस्ता बाल अधिकारका सवाललाई स्थानीय तहको नीति, संरचना, प्रणाली, कार्यप्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धतिमा जोड दिएको छ। कार्यक्रममा बोल्दै बाणगंगा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनीले बालमैत्री स्थानीय शासनको महत्व र अहिलेको आवश्यकता बताउँदै बालमैत्री नगरका रूपमा बाणगंगा नगरपालिकालाई विकास गरिने बताउनुभयो। 3 दिने कार्यक्रममा बालमैत्री स्थानीय शासनका लागि विभिन्न क्रियाकलाप गर्दै सिक्दै सिकाउँदै मंगलबार सम्पन्न हुने जनाइएको छ। नेपाल र चीनको विदेश मन्त्री स्तरीय संयन्त्रको बैठकमा विभिन्न 3 सम्झौता भएको छ। काठमाडौँको एक होटलमा उच्चस्तरीय वार्तापछि चिनिया विदेश मन्त्री यी र नेपाली समकक्षी प्रदीप गेवालीको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। दुई देशबीच भएको पहिलो सम्झौता मनाङमा अस्पताल बनाउनेछ। करिब 35 करोड रुपियाँ लागतमा चीनले अस्पताल बनाइदिने सम्झौता भएको हो। त्यस्तै चीनले नेपाललाई आपतकालीन अवस्थाको तयारी स्वरूप 5000वटा पाल दिने सम्झौता भएको छ भने नेपालमा चिनिया भाषा पढाउनका लागि स्वयंसेवक शिक्षक पठाउने सम्झौता भएको छ। बैठकमा चिनिया विदेश मन्त्री वाङ यीको टोलीका साथ नेपाली समकक्षी गेवाली सहित अर्थमन्त्री डाक्टर युवराज खतिवडा, चीनका लागि नेपाली राजदूत लीलामणि पोखरेल, परराष्ट्र सचिव शङ्कर बैरागी, मन्त्रालयमा चीन मामिला हेर्ने सहसचिव काली पोखरेल लगायतको उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहेको थियो। यसअघि सोमबार चिनिया विदेश मन्त्री वाङ यी र नेपाली समकक्षी प्रदीप गेवाली बीच पनि छलफल भएको थियो। चिनिया विदेश मन्त्री वाङ यी आइतबार काठमाडौँ आइपुग्नु भएको हो। खेलकुद क्षेत्रका विज्ञहरूले यस क्षेत्रमा हुने राजनीतिक हस्तक्षेपलाई अन्त्य नगरेसम्म विकास हुन नसक्ने बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिमा खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले अन्य क्षेत्रमा जस्तै खेलकुद क्षेत्रमा पनि राजनीतिक हस्तक्षेप हुने गरेको भन्दै यसलाई अन्त्य गर्नुपर्ने बताएका हुन्। उनीहरूले केन्द्रदेखि तल्लो तहसम्मको खेलकुद सम्बन्धी सङ्घ संस्थामा राजनीतिक नियुक्त हुने गरेको र त्यसमा खेलकुद नै नबुझेको मान्छे आउने कारण समस्या हुने गरेको बताएका थिए। बैठकमा नेपाल ओलम्पिक कमिटिका मानार्थ अध्यक्ष ध्रुव बहादुर प्रधानले खेल क्षेत्रले समग्र नेपालको गरिमा पनि बोकेको भन्दै यसप्रति राज्य निकै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो।
तपाईलाई अन्तर्राष्ट्रिय सङ्घ यो आइओसीसँग ओलम्पिकसँग सम्बन्ध छैन भने तपाईँ खेलिराख्नुहोस्, हामीलाई आपत्ति छैन, तपाईँसँग हामी झगडा गर्दैनौँ भन्छ। यसको अर्थ के हो भनेदेखि उसले आफ्नो फ्रेमभित्रबाट हामीलाई बाहिर निकालिदिन्छ। यदि हामीले उसको कन्स्टिट्युसन मान्छौँ, उसको चार्टर मान्छौँ भनेदेखि, उसँग एफिलिएट हुन्छौँ भनेदेखि उसको कुरा हामीले मान्नुपर्छ। ऊ भनेको हामी भनेको देश हो। नेपालको ओलम्पिक कमिटी अथवा नेपालको फेडरेसन नेपालको कानुनसँग चाहिँ मान्न तयार हुनैपर्छ र गर्नैपर्छ। तर बाध्यता के हुन्छ भने यदि हामीले त्यसको मिनिमम क्राइटेरिया पुरा गरेनौँ भनेदेखि, त्यो क्राइटेरियाभित्र रहेनौँ भनेदेखि त्यसले त्यसलाई रिकग्नाइज गर्दैन। नेपालमा चाहिँ अब 15 जना राखेर फुटबल पनि हामी खेलिरहेकै थियौँ, 22 जना पनि राखेर एकतिर राखेर खेलेकै हौँ। तर त्यो कुरो भयो भने 11 जना राख्नु पऱ्यो भनेको आइएफले, फुटबल फेडरेसनले, यो चाहिँ फिफाले जुन कुरो तय गरेको हुन्छ त्यो बमोजिम यहाँ खेल्नुपर्छ।
होइन भने उसले सहयोग पनि गर्दैन, मतलब पनि राख्दैन। अहिले जुन क्रिकेटको सस्पेन्सनको कुरो छ, कुरो त्यही हो। उसको जुन चाहिँ तयार गरेको क्राइटेरियाभित्र, उसको फ्रेमभित्र आइएन भने उसले रिकगनाइज गर्दैन। फलतः के हुन्छ भने नेपालको स्पोर्ट्सलाई धेरै असर गर्छ।
खेल सम्बन्धी सङ्घ संस्थालाई बाटो देखाउने काम राज्यको भन्दै नीति नियमभन्दा बाहिर रहेर काम गरे राज्यले कारवाही गर्न सक्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूले पनि राज्यले यस क्षेत्रमा लगानीका साथै गम्भीरतापूर्वक नियमन गर्नुपर्ने बताएका थिए। सांसदहरूले यस क्षेत्रमा हुने गरेको विकृतिलाई अन्त्य गर्नका लागि पनि विधेयकमाथिको छलफललाई तीव्रता दिनुपर्ने धारणा राखेका थिए। सरकारले दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी सोमबारबाट सुपथ मूल्य पसल सञ्चालन गरेको छ। विगत वर्ष झैं यो वर्षमा पनि दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी सुपथ मूल्य पसल गरेको हो। अहिले काठमाडौँको रामशाह पथमा सुरु गरिएको पसल नेपाल खाद्य संस्थान, साल ट्रेनिङ र दुग्ध विकास संस्थानको सहकार्यमा उपत्यकासहित देशका विभिन्न स्थानमा 73वटा पसल सञ्चालनमा ल्याउने बताइएको छ। नेपाल खाद्य संस्थान उपत्यकाको 5 स्थानसहित उपत्यका बाहिरका 18 स्थान गरी कुल 23 स्थानमा सुपथ मूल्य पसल हुनेछन्। त्यस्तै साल ट्रेनिङको उपत्यकामा 11 र उपत्यका बाहिर 22 र दुग्ध संस्थानले उपत्यकाका 4 स्थानसहित उपत्यका बाहिरका 11 स्थानमा सुपथ मूल्यका पसलहरू खोल्न लागेको खाद्य संस्थानले जनाएको छ। सुपथ मूल्यका पसलहरूबाट सामान किन्दा उपभोक्ताहरूले वस्तु हेरी बाहिर बजार भाउभन्दा 2 देखि 10% छुट पाउन सक्नेछन्। रुसको युनाइटेड रसिया पार्टीले 1/3 सिट गुमाएको छ। राजधानी मस्कोमा भएको निर्वाचनमा राष्ट्रपति भ्लादिमिर पुटिनलाई समर्थन गर्ने युनाइटेड रसिया पार्टीले 1/3 सिट गुमाएको हो। विपक्षीलाई निर्वाचनमा सहभागी हुन कडाई गर्ने नीतिको विरोधमा प्रदर्शन भएपछि मस्को संसदमा युनाइटेड रसिया पार्टीलाई धक्का लागेको जनाइएको छ। आइतबार भएको निर्वाचनमा युनाइटेड रसिया पार्टीको मस्को संसदमा 45 मध्ये केवल 26 सिट जितेको छ। यसअघि युनाइटेड रसिया पार्टीका 28 तथा यो पार्टी निकट 10 जना विजयी भएका थिए। अर्कोतर्फ रुसी कम्युनिस्ट पार्टीले यसअघि 5 सिट जितेकोमा यसपटक भने 13 सिट जित्न सफल भएको छ। त्यस्तै विपक्षी पार्टीहरू याब्लोको पार्टी र फेयर रसिया पार्टीले समान 3 सिट जितेका छन्।